विपदलाई रोक्न त सकिँदैन, तर पर्याप्त पूर्व तयारी गरियो भने यसले गर्ने क्षति कम गर्न सकिन्छ।
नमस्कार, कार्यक्रम विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म गीता चिमोरिया
अनि म अमृत तिमल्सिना।
विपद् जोखिम र जोखिम न्यूनीकरणका लागि गर्न सकिने पूर्व तयारीमा केन्द्रित रहेर तयार पारिएको रेडियो कार्यक्रम विपद्का कुरा तपाईले देशका विभिन्न रेडियो स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यसका साथै इन्टरनेटका विभिन्न माध्यमबाट पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
यस कार्यक्रममा हामी विपद, यसबाट हुन सक्ने जोखिम र जोखिम कम गर्न अपनाउन सकिने पूर्व तयारीका विषयमा छलफल गर्नेछौँ।
आजको कार्यक्रममा बाढी र पहिरोले दुःख दिन्छ हरेक वर्ष, विपद पूर्व तयारीको लागि सुदूरपश्चिम सरकार के गर्दैछ?
11 गते त्यो मिटिङ पनि बस्यो। त्यसले त्यो एमपिआरपीलाई चाहिँ अपडेट गर्ने भन्ने पनि एउटा कार्यदल बनाएको छ।
विपदबारे नागरिकमा ल्याउन जागरुकता के स्थानीय सरकारको बजेटमा परेको छ प्राथमिकता?
50-60 लाख पैसा विपदमा छुटेका थियौँ। जोखिम भएका कारणले गर्दाखेरि यो वर्ष पनि हामी लगभग 1 करोडको हाराहारीमा विपदमा पैसा छुट्याउने हामीले तयारी गरिराखेका छौँ।
तापक्रम बढेको छ, बढेको छ गर्मी, गर्मीबाट आफूलाई जोगाउन के गर्ने?
शरीरमा सुक्खा हुन नदिनको लागि प्रशस्त झोलिलो पदार्थहरू खाने, पहिलो नम्बरमा त्यही गर्नुपर्छ। अनि घरभित्र रहने अथवा ओत भएको ठाउँमा बस्ने जहाँ घाम लाग्दैन।
र नाटक श्रृङ्खलासहित विपदसँग जोडिएका अन्य थुप्रै उपयोगी जानकारीहरू सुन्न सक्नुहुनेछ।
तातो हावा र लूबाट जोगिनका लागि साथमा सधैँभरि पानीको बोतल राखिरहौं।
कागती पानी, नरिवल पानी, ताजा फलफूलको रस नियमित रूपमा सेवन गरौँ।
हल्का र सुतीको कपडा लगाऊ।
गर्मीको समयमा जङ्क फुडको प्रयोग नगरौँ। ताजा फल, सलाद र घरमै बनाएको खानेकुरा खाऔँ।
दिउँसो 12 बजेदेखि 4 बजेसम्मको कडा घाममा घर बाहिर सकेसम्म ननिस्कियौं। साँझ र बिहानको समयमा मात्र खेतबारीको काम गरौं।
यदि रिङ्गटा लागेमा, बान्ता भएमा, धेरै टाउको दुखेमा वा सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको अस्पताल वा स्वास्थ्य चौकी लैजाऔँ।
कार्यक्रमको सुरुमा सुदूरपश्चिम प्रदेशतर्फ लागौं। सुदूरपश्चिम प्रदेशमा 2080 साल साउन 1 गतेदेखि 2081 साल जेठ 12 गतेसम्म 474 विपदका घटना भएका छन्। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र धनगढीका अनुसार प्रदेशका 9वटा जिल्लामा यी विपदका घटना भएका हुन्। कैलालीबाट साथी ईश्वर साउदले तयार पार्नु भएको यो रिपोर्ट सुनौ।
बाढी पहिरो, हावाहुरी, आगलागी, भूकम्प, चट्याङ, सर्पदंश, जंगली जनावरको आतंक लगायतका विपदबाट 4105 घर परिवार प्रभावित भएका छन्। उक्त घटनामा परी सुदूरपश्चिममा 29 जनाको मृत्यु भएको छ भने 158 जना घाइते भएका छन्। 120 घरमा पूर्ण क्षति पुगेको छ भने 748 घरमा आंशिक क्षति भएको छ। केन्द्रका अनुसार विपदका उक्त घटनाबाट 7,30,79,000 बराबरको क्षति भएको छ। सुदूरपश्चिम प्रदेशमा मनसुन जन्य विपदका घटनाहरू बढी हुने गरेका छन्। यस वर्षको मनसुन पनि सुरु हुनै लागेको छ। यस वर्ष गएका वर्षहरूभन्दा मनसुनी समयमा बढी वर्षा हुने आकलन गरिएको छ। त्यसबाट हुने क्षतिलाई कम गर्नका लागि प्रदेश सरकार तथा प्रदेशभित्रका जिल्लाहरू पूर्व तयारीमा जुटिसकेका जिल्ला प्रशासन कार्यालय बाजुराका विपद सम्पर्क व्यक्ति नयन रावल बताउनुहुन्छ।
विशेष गरी बाढी पहिरोका घटनाहरू धेरै भएको देखिन्छ बाजुरा जिल्लामा। गत सालको गएको घटनाहरू आधारमा मानेर हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार योजना अद्यावधिक गरेर कार्यान्वयनमा ल्याउँदैछौँ र विपद पूर्व तयारी तथा प्रतिकार योजना 2081लाई पनि बनाएर यसमा हामीले समग्र रूपमा कुन कुन निकायसँग राहत उद्धारका सामग्रीहरू के छ, कहाँ प्रयोग गर्न सकिन्छ अनि जनशक्तिहरू पनि कस्तो छ, सुरक्षा निकाय लगायत पालिकाहरूमा पनि तालिम प्राप्त छ कि छैन, कति छ या कुन कुन ठाउँमा छ, कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि उल्लेख गरेका छौँ। प्रतिकार योजनामा विपदको जोखिममा परेको यो बस्ती भनेको यो पालिकाको यो वडाको यो टोल जोखिममा छ, यसलाई उद्धार गरेर यो ठाउँमा लिन सकिन्छ भन्ने कुराहरू पनि समेटेका छौँ। जिल्ला स्थित 9वटै स्थानीय तहहरूलाई राहत, जिन्सी, खाद्य, गैर खाद्य तथा नगदहरू पनि कोषमा व्यवस्थापन गरिराख्न भनेर सम्पूर्ण पालिकाहरूलाई पनि अनुरोध गरिसकिएको छ र सुरक्षा निकायहरूलाई पनि हुन सक्ने स्थानहरूमा जुन अलिकति हाम्रो जोखिममा भएको स्थानहरूमा सुरक्षाको पनि प्रबन्ध मिलाउन भन्ने कुरा भएको छ।
सुदूरपश्चिम प्रदेशमा पहाडी जिल्लाहरूमा बाढी तथा पहिरोले संकट निम्त्याउने गरेको छ भने तराईका जिल्लाहरूमा बाढीजन्य विपदले बढी क्षति गर्ने गरेको छ। विपदका घटना सामना गर्ने गरी पूर्व तयारीको काम भइरहेको बताउनुहुन्छ जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
विगतमा बाढीहरू जाँदाखेरि जुन जुन ठाउँमा हामी चुक्यौँ अथवा चाहिँ कुनै ठाउँमा चाहिँ बढी सङ्कटासन्न क्षेत्रहरू, बढी चाहिँ प्रभावित हुन सक्ने समुदायहरू हामीले सम्बन्धित स्थान तहबाट पहिचान भएका छन्। ती पहिचान भएकाहरूमा उच्च सतर्कता अपनाउनको लागि सम्बन्धित स्थान तहसँग समन्वय भइरहेछ र उहाँहरूबाट प्राप्त भएका डाटाका आधारमा हाम्रो डिपिआरपी पनि तयारी हुँदैछ र डिपिआरपीको मर्ममा रहेर डिपिआरपीमा उल्लेख भएका विषयवस्तु अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिएको छ। त्यो अनुसारको तयारी भएको छ हाम्रो।
प्रदेशका 9वटै जिल्ला आफ्नो जिल्लामा हुन सक्ने विपदको क्षति कम गर्न पूर्व तयारीमा जुटिसकेका छन् भने प्रदेश सरकारले पनि विपद पूर्व तयारीको कामलाई तीव्रता दिएको बताएको छ। सुदूरपश्चिम प्रदेश विपद सम्पर्क व्यक्ति दिपेन्द्र सिंह विष्ट।
अहिले हाम्रो डकुमेन्टेसनको तयारीमा एमपिआरपी भन्छ, मनसुन प्रिपेयर्डनेस रेस्पोन्स प्लान भन्ने हुन्छ, त्यसलाई अपडेट गरिरहेको छौँ हामी। सबै मन्त्रालयहरूको डेटाबेसमा राख्नुपर्ने हुन्छ। पूर्व तयारीका विषयमा हामी सबै सरोकारवालाहरूसँग हाम्रो नियमित छलफल बैठक हुने हुन्छ, डेभलपमेन्ट पार्टनरहरू अनि हाम्रो मन्त्रालयको सबै पिआरआर फोकल पर्सन, अब सचिवज्यूहरू सबैको चाहिँ 11 गते त्यो मिटिङ पनि बस्यो। त्यसले त्यो एमपिआरपीलाई चाहिँ अपडेट गर्ने भन्ने पनि एउटा कार्यदल बनाएको छ। त्यो कार्यदललाई चाहिँ त्यो जिम्मा दिएको छ त्यो अपडेट गर्ने। अनि त्यसै अपडेटेड भर्जन अनुसार नै हामीले चाहिँ जानकारी प्राप्त गर्छौँ, कोसँग कस्तो कस्तो क्षमता छ, कोसँग कति सामग्री छ, त्यसपछि त्यो हिसाबले अब त्यसरी हामी अगाडि बढ्नेछौँ। र डेभलपमेन्ट एजेन्सिजहरूको पनि त्यहाँ के कति छ तपाईँहरूसँग मौजदार सामग्रीहरूको भनेर त्यसलाई विपद आउने बित्तिकै हामीले परिचालन गर्ने भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ पनि छ र हामी छलफलमा त्यसरी अगाडि बढ्यौँ।
सुदूरपश्चिम प्रदेशका दुई जिल्ला कैलाली र कञ्चनपुर तराई क्षेत्रमा, 4 जिल्ला डोटी, डडेलधुरा, अछाम, बैतडी पहाडी क्षेत्रमा र 3 जिल्ला दार्चुला, बझाङ र बाजुरा हिमाली क्षेत्रमा पर्दछन्। मनसुनको समयमा 9 मध्ये 7 जिल्लामा पहिरोले र 2 जिल्लामा बाढी र डुबानले नागरिकलाई दुःख दिने गरेको छ। ईश्वर साउद, टिकापुर, कैलाली।
सुदूरपश्चिम प्रदेशको 9 जिल्लामध्ये एउटा जिल्ला बझाङ। हरेक वर्ष विभिन्न विपदका कारण जनधनको क्षति बेहोरिरहने बझाङले गएको असोजमा भूकम्पको क्षति बेहोर्यो। गत असोज 16 गते सदरमुकाम चैनपुर केन्द्रबिन्दु बनाएर गएको 6.3 म्याग्नेच्युडको भूकम्पमा 2895 घर पूर्ण र 6140 घरमा आंशिक क्षति भयो।
भूकम्पपछि आएको पहिरोमा परेर जयपृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गुणमती धामीको मृत्यु भयो। भूकम्पले भत्किएका 2895 परिवार अहिले अस्थायी टहरा निर्माण गरी बसेका छन्। स्थानीय तहले बजेट ल्याउने समय नचिकिँदै गर्दा विपद पूर्व तयारीमा कस्तो छ प्राथमिकता? बझाङबाट साथी तरुणा जोशीले एउटा रिपोर्ट तयार पार्नु भएको छ।
गएको असोजको भूकम्पपछि राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका विज्ञ सहितको टोलीले बझाङमा स्थलगत अध्ययन गर्नुका साथै विभिन्न ठाउँमा भूकम्प मापन गर्ने यन्त्र पनि जडान गरेको थियो। झण्डै 500 वर्ष यता पश्चिम नेपालमा ठूलो भूकम्प नगएका कारण भूगर्भमा ठूलो शक्ति सञ्चित हुँदा जतिखेर पनि ठूलो कम्पन आउने खतरा रहेकोले सचेतना अपनाउनु पर्ने भूकम्पविद लोकमणि अधिकारीको सुझाव छ। गत असोज 16 गते सदरमुकाम चैनपुर केन्द्रबिन्दु बनाएर गएको 6.3 म्याग्निच्युडको भूकम्पपछि बझाङमा 600 भन्दा बढी पराकम्पन गएका छन्। भूकम्पसँगै बाढी र पहिरोको उच्च जोखिममा बझाङका केही स्थानीय तहहरू रहेका छन्। जयपृथ्वी नगरपालिका बाढीको उच्च जोखिममा रहेकाले बर्खा लाग्न सुरु भएसँगै विपदका घटना बढ्ने आकलन सहित पूर्व तयारीको काम अगाडि बढेको नगर प्रमुख चितराज बजाल बताउनुहुन्छ।
नगर विपद व्यवस्थापन समिति पनि हामीले गठन गरेका छौँ। हामीले एलइओसी पनि स्थापना गरेका छौँ। यो चालु वर्षमा विपद व्यवस्थापनमा रु 45 लाख विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्षमा पनि 45-50 लाख रुपियाँ विनियोजन गरिनेछ। व्यवस्थापन सम्बन्धी त्यसको पूर्व तयारी, त्यसको प्रतिकार्य र त्यसपछि विपद घटिसकेपछि गर्नुपर्ने उद्धार र राहतको विषयमा पनि हामीहरू सचेत छौँ। त्यो विषयमा ऐन, मापदण्ड, कार्यविधिहरू हामीले बनाएका छौँ।
बित्थरचिर गाउँपालिकामा 2078 सालमा गएको पहिरोले एकै वडाका 10 परिवार विस्थापित भएका थिए। विपद जुनसुकै समयमा पनि आउन सक्ने भएकाले पालिकाले विपदको क्षेत्रमा बजेट बढी विनियोजन गर्ने योजना बनाएको जनाएको छ। जयपृथ्वी राजमार्गसँग जोडिएको पालिका भएकाले पनि जोखिमलाई मध्यनजर गरी बजेट बढाएको बताउनुहुन्छ बित्थरचिर गाउँपालिकाका प्रवक्ता हरिचन्द्र जोशी।
गाडीबाट दुर्घटना भएको या रुखबाट दुर्घटना भएको सम्भवतः सबै बित्थरचिर गाउँपालिकाको जनताको निमित्त चाहिँ जीवन बिमा बनाउने कि भनेर पालिकाले एउटा हामीले निर्णय पनि गरेका छौँ र प्रक्रियागत हिसाबमा हामी अगाडि बढिराखेका छौँ। 2081 साल 2 महिना 13 गतेको कार्यपालिका बैठकले नै यो राहत दिनको निमित्त केही क्राइटेरियाहरू तोकेर कतिसम्मको लागि चाहिँ कति रकम दिने भन्ने चाहिँ त्यो पनि गरिसकेको छौँ। जुन चाहिँ पालिकामा निवेदन परेका तर चाहिँ राहतहरू नपाएको उसमा पनि फेरि दोस्रो कार्यपालिका बैठकबाट चाहिँ हामीले निर्णय टुङ्ग्याएर चाहिँ विपदबाट भएको जति पनि जोखिम छ यो जोखिमलाई चाहिँ हटाउनुको निमित्त चाहिँ पालिका लागिराखेको छ र विपदको निमित्त पनि हामीले चाहिँ ठुलो रकम चाहिँ विपदमा छुट्याएका छौँ।
यस्तै पहिरोको उच्च जोखिममा रहेको खप्तरछना गाउँपालिकाले पनि पूर्व तयारी र प्रतिकारका लागि 1 करोडको हाराहारीमा बजेट छुट्याउने योजना बनाएको गाउँपालिका अध्यक्ष उत्तम रोकायाले बताउनुभयो।
खप्तरछाना गाउँपालिका यो प्रकोपले बढी चाहिने प्रभावित पालिका हो। गत वर्ष पनि लगभग 50-60 लाख पैसा विपदमा छुटेका थियौँ। जोखिम भएका कारणले गर्दाखेरि यो वर्ष पनि हामी लगभग 1 करोडको हाराहारीमा विपदमा पैसा छुट्याउने हामीले तयारी गरिराखेका छौँ। विपद प्रतिकार योजना पनि तयार गरेका छौँ।
जिल्लामा हरेक वर्ष बाढी, पहिरो, आगलागी, सुक्खा, अनिकाल, असिना, चट्याङ जस्ता विपदबाट जनधनको क्षति, भूमिको क्षय, सम्पत्तिको नोक्सानी, वस्तुभाउको मृत्यु, सञ्चित खाद्य सामग्रीको क्षय हुने गरेको छ। विपद पूर्व तयारी र प्रतिकारका लागि आफ्नो पालिकाले गरेको कामबारे बताउँदै थलरा गाउँपालिका अध्यक्ष प्रकाश बहादुर रोकाया।
हामीले एउटा कोष निर्माण गरेका छौँ। प्रत्येक वर्ष 40-50 लाख हामीले त्यसमा राख्छौँ र त्यसबाट विपदलाई राहत उपलब्ध गराउने, विपदजन्य चिजहरूको बारेमा जानकारी गराउने, त्यसबाट कसरी जोगिन सकिन्छ अभ्यास गराउने, त्यसको सामग्रीहरू उपलब्ध गराउने र हामीसँग विपदको एक सेट सबै सेटहरू छ। हामीसँग चाहिँ फायर इन्भेस्टरदेखि लिएर सबै उद्धारका सामग्रीहरू सबै हामीसँग अलर्ट अवस्थामा छ। थलरा गाउँपालिका विशेष गरिकन पहिरोको हिसाबले उच्च जोखिम भिरालो बस्तीका कारणले अब 78 कार्तिकको बाढीमा त्यत्रो 23 जनाकै ज्यान जाने गरी वडा नम्बर 4 मा त्यो पहिरोमा पुरेर ठुलो एउटा पहिरो गयो। त्यसका लागि हामीले स्काउटको आयुक्तहरू पनि नियुक्त गरेका छौँ। हाम्रो पालिकाबाट 5 जना सरहरू त त्यसको ट्रेनिङ लिएर आइसक्नु भएको छ।
बझाङका 12वटा स्थानीय तहमध्ये थलरा गाउँपालिका, खप्तरछना गाउँपालिका पहिरो र जयपृथ्वी नगरपालिका बाढीको हिसाबले उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्कले देखाएको छ। भूकम्पले जिल्लाभर 6200 घर चर्किएकोले बर्खामा भत्किने जोखिम रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। तरुणा जोशी, बझाङ।
कार्यक्रम विपदका कुरामा अब भने नाटक सुन्ने पालो। डढेलोले क्षति भएपछि राहत, उद्धार र पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पालिकाले काम गरिरहेको छ। यो समय नगरपालिकाको बजेट निर्माणको समय हो। चैत वैशाखको सुक्खायाममा देशैभर डढेलो लागेका कारण सिर्जना भएका राहत, उद्धार र पुनर्निर्माण तथा पुनर्स्थापनाका धेरै समस्या बजेटसँग जोडिएका छन्। पालिकामा आएको विपदपछि सिरुबारीमा यस वर्ष पालिकाले कसरी बजेट बनाउँदैछ, बजेटका बारेमा के कस्ता छलफल हुँदैछन्? नगरपालिकामा आज कार्यपालिका बैठक छ। कार्यपालिका बैठकमा के विषयमा छलफल हुँदैछ होला?
म यो कुरा मान्दै मान्दिनँ। पोहोर पनि बजेट छैन, यसपालि पनि बजेट छैन। फेरि मेरै वडा यस केन्द्रदेखि टाढा छ, पहाडी भाग छ। जनता बिरामी पर्दा जहिले एम्बुलेन्स नपाएर बिजोग। यसपालि जसरी पनि मेरो वडाको लागि एम्बुलेन्स किन्नुपर्छ। अरू विषय छलफल गर्नुभन्दा पहिला यो विषय टुङ्गो लगाउँ।
मेरो वडामा त डढेलोले दुईजना मान्छे नै बिते, त्यत्रो क्षति भयो, घाइते छन्। पशु चौपायामा भएको क्षतिले जनता आक्रान्त छन्। यसबाट सिकेको कुरा कम्तीमा एउटा दमकल त नगरपालिकामा चाहिने नै रहेछ भन्ने हो नि त।
डाँडाथोक क्षेत्रमा वर्षैपिच्छे बाढी पहिरोले बेहाल बनाउँछ। त्यहाँको बस्ती सार्नु पर्यो। कानुनी अल्झनहरू हटाउने र बस्ती सार्ने विषय त विपदको पहिलो काम हुनु पर्यो नि। बरु आगलागीहरू त मान्छेले आगो चलाउने कुरामा ध्यान दिएर रोक्न सकिन्छ। यो पानी त नपारौ भन्न नमिल्ने रहेछ।
हेर्नुहोस् कृष्णमायाजी, जे पायो त्यही नबोल्नुहोस् है। कहाँनिर डढेलो आफैले लगाएको भनेको तपाईँले भन्नुहोस् त। विपदमा खेलाँची गर्ने कि कसले लगाएको छ भन्नु पर्यो, नत्र मैले आगलागीको कुरा गर्ने बित्तिकै आगलागी भन्दा बाढी पहिरो बढी प्राथमिकतामा भन्नुपर्ने? के फरक पार्टीको भन्दैमा विपदको विषयमा पनि घोचपेच र जवाफ फर्काउनु पर्छ? विपदमा राजनीति नगर्नुहोस् है।
होइन वडाध्यक्षज्यूहरू पनि के हुनुभएको? बजेट निर्माणका प्रक्रियाहरू छन्, गाइडलाइनहरू छन्, सबै बुझ्नु भएकै छ त। अनि केही नबुझेको केटाकेटी जसरी पालै पालो आफ्ना आफ्ना मुद्दाहरू राख्दै सवाल जवाफमा पो उत्रिनु भएको छ त तपाईँहरू।
त्यही त, छलफल त गरौँ, तर हामी विगतमा केही चुकेका रहेछौँ, त्यसमा ख्याल गरौँ। वडा अध्यक्ष साथीहरूले पनि सबै पैसा वडामै लैजाने, दामाशाहीले बाँड्ने भन्ने कुरातिर जोडबल गर्नु भएन के। हामीले हाम्रा अत्यावश्यक विषयहरू र प्राथमिकताका कुराहरूमा ध्यान दिनुपर्छ।
हाम्रा बजेट निर्माणका प्राथमिकता र बजेट सिलिङका आधारमा वडामा तपाईँहरू छलफल गर्नुहोस्, टोल भेलामा छलफल गर्नुहोस्। नगरपालिका र विभिन्न निकायबाट आएका बजेट र कार्यक्रमहरूमा वडावासी नागरिकको अपनत्व बढाउनुहोस्।
प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै वडा अध्यक्षज्यू र कार्यपालिकाका सदस्यज्यूहरूलाई हाम्रो बजेटका सीमा र प्राथमिकता, बजेटको सिलिङ लगायतका सामग्रीहरू पठाइदिनुहोस् है।
हुन्छ हजुर।
अनि अर्को बैठकमा छलफल गर्नु पर्ला।
मैले यो सबै विवरणहरू सबै वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूको चेम्बरमा अलग अलग फाइलसहित पठाइसकेको छु।
हजुर।
सफ्ट कपी र बजेट निर्माणको फर्मेटहरू इमेल पनि पठाएको छु। हाम्रो दिगो विकास लक्ष्य स्थानीयकरण योजना र रणनीति अनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना र रणनीतिहरू पनि साथमै पठाएको छु।
मैले मेयर साहबलाई केही विषय राख्न चाहेँ। म यो नगरपालिकाको प्रवक्ता पनि हो। मलाई नै मिडिया र धेरैले सोधिरहेका पनि छन्। यो दिगो विकास लक्ष्य स्थानीयकरण योजना र रणनीति, नगर गुरु योजना, विभिन्न विषयगत गुरु योजना, अनेकौं कार्यविधिहरू के के बनेका छन्। अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले पठाएको फाइलमा पनि यस्ता कार्यविधिहरू आएका छन्। यिनीहरू हामीले कहिले बनायौँ?
वडा अध्यक्षज्यू, यी स्थानीय कानुनसँग सम्बन्धित विषयहरू पछि सम्बन्धित विषयगत सन्दर्भमा राख्नुहोला। अहिले बरु बजेटकै विषयमा केही नीतिगत छलफल गर्न सकिएला।
उपमेयरज्यू, हामी त हजुरले भनेपछि बसिहाल्छौँ।
एकछिन एकछिन, बजेट बनाउँदा नै यी कार्यविधिहरू र स्थानीय कानुन अनि दिगो विकास लक्ष्य स्थानीयकरण रणनीति र कार्यविधि पनि त फलो गर्नुपर्ने भएर नै यी विषय उठाइएको हो नि।
अब यसमा केही कुराहरू पछि पनि छलफल गर्न सकिन्छ। यी स्थानीय कानुनहरू र दिगो विकास लक्ष्य सम्बन्धित केही दस्तावेजहरू निर्माण गर्न अत्यावश्यक भयो, नत्र हाम्रो बजेट काटिने र लिजामा नम्बर कम आउने भएकोले प्रमुख प्रशासकीय अधिकृतज्यूले समन्वय गर्नुभएको विज्ञलाई मस्यौदा गर्न लगाएका हौँ। यसमा छलफल गर्न सकिन्छ।
अब आइन्दा यस्ता कुनै पनि कानुनका मस्यौदा, रणनीति, कार्ययोजना, दीर्घकालीन योजनाहरू बनाउँदा कार्यपालिकामा प्रशस्त छलफल नगरी काम अगाडि नबढाइयोस् है। यसले हामीलाई काम गर्न गाह्रो हुन्छ भनिदिएको छु मैले।
हो,
वडा अध्यक्षज्यूहरू, अब हामी अरू कुरा अगाडि बढौँ।
बढाउँ बढाउँ।
बढौँ बढौँ।
आज हामी विपद व्यवस्थापनको विषयमा अलिकति केही रणनीतिक कुराहरू राख्न गइरहेका छौँ। हामीले विपद व्यवस्थापनका विषयमा पूर्व तयारी र जोखिम नियन्त्रणका विषयलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्छ।
त्यो भन्नाले के भन्न खोज्नु भएको?
जस्तै आगलागी हुनबाट जोगाउन पहिल्यै आगलागी र त्यसबाट हुने क्षतिबारे जानकारी गराउने सचेतना कार्यक्रमहरू, आगलागी तथा डढेलो प्रतिकार्य जनसचेतना समूहहरू निर्माण लगायतका काम गर्न पनि बजेट छुट्याउँ। हाम्रा स्थानीय समुदायलाई जागरुक बनाउनुपर्छ। हामीले विकासका योजनाहरू कार्यान्वयन गर्दा ध्यान दिनुपर्छ।
हामीले धुर्बे डाँडामा बाटो लैजाँदा हाम्रो वडाको विष्ट टोलबाट नलैजान भनेका थियौँ, तर गत वर्ष जोर जबरजस्ती बाटो लगियो। सङ्घीय सांसदले पुलिस लगाएर हामीलाई धम्क्याएर बाटो लैजानुभयो। देखिहाल्नुभयो नि वर्षामा विष्ट गाउँ कसरी सखाप भयो। खाने डोलको मुहान सिद्धियो। पारी 2 नम्बर वडाका बस्तीलाई खानेपानीको स्रोतको अभाव भएको छ।
मैले यही भन्न खोजेको हो। त्यही भएर योजना निर्माण गर्दा त्यसको वातावरणीय क्षतिको सम्भावित पूर्वानुमान गर्नुहोस्। समुदायलाई पर्ने असरको बारेमा खुलेर छलफल गर्नुहोस्। यस्ता विषयमा दल गुट जात टोल भनेर मोर्चाबन्दी नभइकन विशुद्ध त्यस्ता योजनाले पार्ने प्रभावमा केन्द्रित भएर छलफल गर्नुहोस् भनेको।
सबैभन्दा पहिलो प्राथमिकतामा जनता हुनुपर्छ। हेर्नुहोस्, जनता नै रहेनन् भने कसलाई र किन विकास? त्यसैले जनतामा छलफल उपमेयरज्यूले भने यसरी नै गर्नु। यसरी छलफल गरेर विकासका योजना, जनताको सहभागिता र कर्तव्य जोडियो भने सजिला अप्ठ्यारा सबैमा जनता जुट्छन्। बुझ्नु भएन?
विपद व्यवस्थापनका लागि चाहिने दमकल, एम्बुलेन्स, क्रेन जस्ता अत्यावश्यक सामग्री खरिद गर्नुपर्छ। त्यसमा साथीहरूले विवाद गर्नै पर्दैन। हामी यही वर्षको बजेटमा राख्छौँ। अर्को विषय विपद व्यवस्थापन कोषको छ। कोषमा हामी केही बजेट राख्छौँ, त्यसले पछि तत्कालीन अवस्थामा के पर्छ त्यसमा खर्च गर्न सकिन्छ। विपद व्यवस्थापनका लागि समपूरक कोषको व्यवस्था गरेर पनि हामीले केही कामहरू गर्न सक्छौँ।
विपद व्यवस्थापन र वातावरणको विषय समितिको हिसाबले पनि एउटै समितिमा छ। विपदका धेरै विषयहरू वातावरणसँग जोडिएर नै आउने गर्छन्। त्यसैले विपद र वातावरणका विषयमा काम गर्न बजेटसँगै केही नीतिगत विषयमा पनि प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरूमा ध्यान आकृष्ट गर्न चाहन्छु।
हुन्छ प्रमुख प्रशासकीय अधिकृतज्यू, हामीले त्यसमा ध्यान दिन्छौँ। हामीले योजना बनाइसकेका छौँ। हामी यही वर्ष योजना निर्माण सँगसँगै वातावरणीय कार्य रणनीति निर्माण गर्दैछौँ।
यस्ता रणनीतिहरू बनाउनका लागि बनाउने र थन्क्याउने हुनु भएन क्या, कार्यान्वयन पनि हुनु पर्यो। हामीले विगतमा बनाएको भनिएका रणनीति तथा कार्यविधिहरू लेखा र प्रमुख प्रशासकीय अधिकृतज्यूले मात्रै भेट्टाउने भएको छ। अब यो विपद व्यवस्थापन कार्ययोजना र क्लाइमेट एक्सन स्ट्राटेजीमा त्यस्तो कुरा मान्ने हुँदैन है।
मैले त यो काम गर्नुपर्छ भनेर सम्झाउने हो। हजुरहरूले बनाइदिएको कानुनहरू कार्यान्वयन गर्ने मात्र हो मेरो काम। कानुन बनाउने, बजेट बनाउने हजुरहरूकै काम हो।
ल, यतिखेरसम्म छलफल भयो।
एकदमै खुसी लाग्यो। यहाँहरू सबैजनालाई धन्यवाद। आजको बैठक यहीँ सकिन्छ। अब वडाबाट आएका बजेट तथा कार्यक्रमलाई सङ्कलन गरी विषयगत समितिहरूमा पठाएर बजेट निर्माणको चरणमा लैजाउँ। विपद व्यवस्थापनका विषयहरूलाई त्यही अनुसार गरौँ।
आदरणीय यस पिपलटार टोलका टोलवासी दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूको घर दैलोमा हामी योजना निर्माणका माग सङ्कलन तथा छलफल गर्न आएका छौँ। तपाईँहरूले कस्ता कामहरू नगरपालिका र वडाबाट भइदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ? ल सुझाव राख्नुहोस् है सबैले पालै पालो।
म कल्पना। भूकम्पपछि मेरो घरमाथिको जमिन एक हात जति फाटेर बसेको छ। वर्षाभरि बस्नै नसक्ने डर मर्नु हुन्छ। फेरि पानीको मुहान सुकेर गाईबस्तु पाल्न, तरकारी खेती गर्न पनि नसक्ने भएँ। मलाई बास र रोजगारी नै चाहियो।
यसपालि बर्खामा मेरो गोठ बगायो, नयाँ बनाउने ठाउँ पनि छैन। घरभन्दा तलबाट पारी गाउँ लैजाने खनेको बाटोले घरै तान्न लाग्यो। त्यो बाटोमा ग्याबिन राखेर घर जोगाइदिनु पर्यो हजुर। अनि गोठ बनाउन सहयोग पनि चाहियो मलाई।
एउटा दमकल नगरपालिकामा पनि चाहियो नि, खोइ योमा विचार पुर्याएको?
तपाईँहरूका कुराहरू प्रतिनिधिमूलक रूपले सुनियो। अस्ति हामीले सूचना प्रकाशन गरे अनुसार धेरैले लेखेर पनि पठाउनु भएको रहेछ। अब यसकै आधारमा विभिन्न विषयका योजनाहरूको सूची पठाउँला। तर हाम्रो जस्तो जमिन भएको ठाउँमा हरेक विकासका कामसँगै विनाशका जोखिमहरू पनि आइरहन्छन्। बाटो पुल बनाउँदा अब भुक्षय रोक्ने काममा ध्यान दिनु पर्यो, मुहान नाश नहुने गरी बाटो खन्न पर्यो।
अनि सुन्नु वडा अध्यक्षज्यू, महिलाहरूका लागि पनि आत्मसुरक्षा र सिप विकासको तालिमहरू बजेटमा छुट्याउनु पर्यो। सिप र सशक्तिकरण मात्रै भन्नुभन्दा सुरक्षा पनि चाहियो कि हामीलाई।
अलि बुझिनँ, कस्तो सुरक्षाको तालिम भन्नुभयो?
यतिन्जेल हाम्रो स्थानीय तहमा नभएका केही तालिमहरूको विषयमा कुरा गर्न लागेको के वडा अध्यक्षज्यू। गाउँमा कोही खोलामा डुब्यो भने तत्काल पानीमा हाम फालेर जोगाउने व्यक्ति कोही छैन। हरेक घरका भान्सामा ग्यास चुलो छन्। यिनीहरू जुनसुकै बेला विस्फोट हुन सक्ने सिलिन्डर बम सरह नै छन्। यसबाट जोगिन के कस्तो उपाय गर्नुपर्छ गृहिणीहरूलाई तालिम दिन आवश्यक छ के वडा अध्यक्षज्यू। आगलागी हुँदा अग्नि नियन्त्रण कार्यमा अग्रसर हुन अग्नि नियन्त्रक तालिम पनि आवश्यक छ। हरेक स्थानीय तहले तालिम र क्षमता विकासका कार्यक्रमबाट यस्ता तालिम पनि त राख्दा हुन्छ नि, होइन र?
ओहो, यो त तपाईँले धेरै राम्रो कुरा उठाउनु भयो नि रिता मिस। अस्ति बजेटको प्राथमिकता र दिग्दर्शनमा छलफल हुँदा उपमेयरज्यूले यस्ता विषयलाई प्राथमिकतामा राख्नुहोस् भन्नुभएको छ। यी योजना त पक्का पनि पारिन्छ। के कस्ता हुन सक्छन् त्यस्ता योजनाहरू? तपाईँले नै यस्ता योजनाहरूको प्रस्ताव गर्नुहोस् न बरु। समुदायमा दक्ष जनशक्ति व्यवस्था गरौँ।
यस्ता प्रशिक्षण दिने विभिन्न सङ्घ संस्थाहरू छन् वडा अध्यक्षज्यू। उनीहरूले गर्ने योजना र कार्यक्रमहरूलाई समेत नगरपालिका र वडाले समन्वय गरेर दक्ष जनशक्ति उत्पादनको योजना बनाउनु पर्यो।
हस्, तपाईँहरूले दिएका सुझाव र छानेका योजनाहरूसहित म नगरपालिकाको योजना निर्माणमा लाग्छु है त।
नमस्कार, रेडियो सिरुबारीको बिहान 7 बजेको स्थानीय समाचारमा तपाईलाई स्वागत छ। समाचारका साथमा उपस्थित भएकी छु म ग्रीष्मा परियार। सिरुबारी नगरपालिकाले आगामी वर्षको लागि बजेट पारित गरेको छ। हिजो सम्पन्न नगर परिषदबाट पारित बजेटमा सबै विषयगत क्षेत्रहरूमा विगतकै जस्तै भए पनि विपद व्यवस्थापन तथा वातावरण क्षेत्रको बजेट 200% बढाइएको छ। विपद व्यवस्थापन कोष निर्माण, वातावरणीय अध्ययन तथा क्लाइमेट एक्सन स्ट्राटेजी निर्माण गरेर मात्रै भौतिक पूर्वाधार तथा दिगो विकासका योजना निर्माण गर्ने लक्ष्य लिएर क्षेत्रगत बजेटमा पुनर्संरचना गरिएको नगर प्रमुख धनराज उत्साहीले बताउनुभयो। चालु आर्थिक वर्षमा बाढी, पहिरो, आगलागी जस्ता विपदका कारण धनजनको ठूलो क्षति भएकाले विपद व्यवस्थापन कोष पनि बलियो बनाउन आवश्यक भएको भन्दै पालिकाले आवश्यक बजेट व्यवस्था गरेको नगर प्रमुख उत्साहीको भनाइ छ।
ओहो, हाम्रो नगरपालिकाका जनप्रतिनिधिले पनि अब जङ्गल जङ्गल बाटो बनाउन छोड्ला नि त।
सिरुबारी नगरपालिकाबाट हरिहरपुर गाउँपालिका जोड्ने उद्देश्यका साथ महाभारत जंगलबाट खन्ने सर्वे गरिएको, मोटर बाटो भूक्षयको सम्भावना, पानीका स्रोत सुक्ने तथा वन्यजन्तु र पन्छीको ठूलो वासस्थान मासिने भएकाले उक्त योजना कार्यान्वयन नगर्ने निर्णय भएको सिरुबारी नगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष समिता थापाले जानकारी दिनुभयो। सिरुबारी नगरपालिकाका नगर प्रमुख तथा उपप्रमुख चढ्ने नयाँ गाडी खरिदका लागि आह्वान गरिएको टेन्डर रद्द गरिएको छ। गाडी खरिदका लागि आह्वान गरिएको टेन्डर रद्द गरी उक्त रकम रकमान्तर गरेर चालु आर्थिक वर्षमै दमकल खरिद गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ।
ओहो, बल्ल हाम्रो नगरपालिकाले जनताको चाहना अनुसार काम गर्ने भयो। ल, यो हो नि त कुरो हो। अब पो नगरपालिका त आज त यो रेडियोले पनि बिहानै गजब गजब समाचार भने हौ।
विपदले पाठ सिकाएपछि सिरुबारीमा बजेट र योजना नै बदलियो। जनप्रतिनिधिहरूले जनताको प्रत्यक्ष सहभागितामा उनीहरूको सुझावमा आधारित भएर नयाँ शैलीको बजेट निर्माण गरे। विपदको रोकथाम तथा राहत, उद्धार र पुनर्स्थापना लगायतका कामका लागि बजेटको व्यवस्थापन गरे अनि विपदको बेलामा अत्यावश्यक एम्बुलेन्स र दमकल खरिदलाई प्राथमिकतामा राखेर जनप्रतिनिधिको सुविधालाई कटौती गरे। वातावरणमा असर पर्ने भौतिक पूर्वाधार निर्माण योजनालाई रद्दै गरिदिए। विपदपछि फेरिएको स्थानीय सरकारको योजना निर्माणले नागरिकलाई पक्कै फाइदा गर्ला। सिरुबारीमा अरू के के होला थाहा पाउन कार्यक्रम विपदको कुराको अर्को भागसम्म पर्खनुहोस् है।
तपाई यति बेला रेडियो कार्यक्रम विपद्का कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब भने एउटा छोटो कुराकानी सुन्ने पालो।
तापक्रम बढेसँगै देशभर गर्मी बढेको छ। देशका थोरै ठाउँहरूमा भने मनसुनी वर्षा पनि भएको छ। अत्यधिक गर्मी र तातो हावाका कारण मानिसहरूलाई दैनिक काम गर्न गाह्रो भइरहेको छ। छिमेकी देश भारतमा लु हिट वेभका कारण धेरै मानिसको मृत्यु भएको खबरहरू पनि आइरहेका छन्। यति धेरै तातो किन बढिरहेको छ? यसरी गर्मी बढ्नुको कारण के हो? हामीले जलवायु परिवर्तनका विषयमा अध्ययन र खोज गरिरहनुभएका एकजना अनुसन्धानकर्ता डाक्टर इन्दिरा कडेलसँग कुराकानी गरेका छौं। उहाँ लामो समयदेखि जल तथा मौसम विज्ञान विभागमा कार्यरत हुनुहुन्छ।
विशेष गरी फागुन, चैत, वैशाख, जेठ, असार हैन साउनसम्म पनि गर्मी हुने गर्दछ। त्यो मध्ये पनि वैशाख, जेठ, असार चाहिँ अझै बढी गर्मी हुन्छ हैन। वर्षा कम हुने हुँदाखेरि गर्मी चाहिँ बढ्छ। एउटा अर्को चाहिँ सूर्यको अवस्थितिको कारणले पनि यो महिनाहरूमा तापक्रम चाहिँ बढी हुन्छ, गर्मी हुन्छ। नेपालको यो भौगोलिक बनावटको कारणले पनि तराईमा बढी गर्मी, पहाडी तथा हिमाली भूभागहरूको माथि हुने स्वाभाविक पनि हो। जुन पछिल्लो समयको केही दिनहरूमा गर्मी अत्यधिक छ भनेर भन्ने कुरा चाहिँ अलिक गर्मी बढिरहेकै छ। कतिपय स्थानहरूमा 40 भन्दा बढी तापक्रम मापन भएको छ भने केही केन्द्रहरूमा हालसम्म रेकर्ड गरिएको तापक्रमको रेकर्ड भन्दा अझै बढी भएको पनि छ। तराईमा मात्र नभएर पहाडमा पनि गर्मी छ। हामी काठमाडौँमा बस्नेहरूले पनि धेरै गर्मी महसुस गरिरहेका छौँ। सरदर तापक्रम भन्दा चाहिँ तापक्रमहरू बढी नै मापन भएको छ। पहिला पहिला पनि गर्मी चाहिँ हुने गर्थ्यो, नभएको होइन। जस्तो 2012मा हेर्ने हो भने पनि एकदमै गर्मी भएको थियो। त्यो वर्ष चाहिँ वर्षा पनि एकदमै कम थियो होइन। त्यसै गरी 2021 तिर पनि यो टाइममा एकदमै गर्मी थियो, वर्षा भएको थिएन प्री मनसुनमा र विन्टरको समय पनि वर्षा भएको थिएन होइन। डढेलो एकदमै धेरै लागेको थियो अनि विद्यालयहरू पनि बन्द गर्नु परेको थियो। सन् 2021 को कुरा गरेँ मैले। पहिला पनि हुने गरेको चाहिँ थियो, तर पछिल्लो समय चाहिँ यो विश्वव्यापी तापक्रम वृद्धि जुन छ त्यसले गर्दाखेरि पनि होला सायद हाम्रो नेपालका धेरैजसो स्थानहरूमा वार्षिक तथा यो ऋतुगत तापक्रमहरू पनि बढेको देखिन्छ।
हजुर, हामी सामान्य मान्छेहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ गर्मी किन बढेको होला यसरी?
गर्मी बढाउने अथवा विश्वव्यापी रूपमा तापक्रम वृद्धिको विभिन्न कारणहरू त आइसकेको छ। त्यो मध्ये पहिलो कारण चाहिँ यो वायुमण्डलमा हरितगृह ग्यास बढी हुनु नै हो। त्यसले गर्दा चाहिँ जलचक्र नै परिवर्तन भइरहेको छ, वर्षा हुने प्रकृतिहरू परिवर्तन भइरहेको छ, तापक्रमहरूको जुन ठाउँमा जति मापन गरिन्थ्यो योभन्दा पहिला त्योभन्दा फरक प्रकृतिको मापन हुन गएछ होइन। हिमरेखाहरू माथितिर सर्दैछन्। जति पहिला हाम्रो पहाडी इलाकाहरू ताता हुन्थे अहिले त्योभन्दा धेरै ताता हुन थालिसक्यो। हिम नदीहरू पग्लिएका छन् भनेर हामीहरूले देख्छौँ होइन। त्यस्ता असरहरू चाहिँ देखिएको छ। अर्को चाहिँ हामीले यहाँ स्थानीय तहमा भू उपयोग कसरी गरिरहेका छौँ त्यसले पनि त्यसमा असर गरिरहेको हुन्छ।
जस्तो हामीले सुनिराखेको हुन्छ मौसम परिवर्तन, मनसुनको कुराहरू, त्यसपछि जलवायु परिवर्तन भनेर यो अलि प्राविधिक शब्दहरू हामीले सुनिराखेको हुन्छौँ होइन। अब आम नागरिकहरूले चाहिँ बुझ्दाखेरि चाहिँ जस्तो यो मौसममा आउने फेरबदल वा अत्यधिक गर्मी हुने, अत्यधिक जाडो हुने यो विषयहरूलाई चाहिँ कम गर्न वा फेरबदल गर्न आम नागरिकको पनि कुनै भूमिका हुन्छ वा उहाँहरूले पनि ए हामीले यो चाहिँ गर्न नहुने रहेछ, त्यो कारणले चाहिँ गर्मी बढिरहेको भन्ने पनि भन्न सकिने हुन्छ कि के हुन्छ?
पहिला चाहिँ मौसम र जलवायु परिवर्तनमा फरक बुझ्नुपर्छ। मौसम चाहिँ एकदम परिवर्तनशील हुन्छ। यो छोटो समयको वायुमण्डलीय अवस्था हो होइन। बिहान चाहिँ चिसो भइरहेको छ, घाम लाग्दैन, दिउँसो गर्मी हुन्छ, घाम लागेको हुन्छ अथवा वर्षा भएको हुन्छ होइन, परिवर्तनशील हुन्छ। अनि जलवायु भनेको चाहिँ लामो समयको, यो चाहिँ सबै ती मौसमहरूको एभरेज औसत अवस्था हो। अनि यो चाहिँ धेरै लामो समयसम्ममा त्यो परिवर्तन भएको छ कि छैन भनेर हेरिन्छ। हामी सर्वसाधारण लेभलबाट नै त्यसलाई चाहिँ कम गर्नलाई चाहिँ सहयोग गर्न सक्छौँ। कसरी हामीले हरित गृह ग्यास उत्सर्जन चाहिँ कटौती गर्न सक्छौँ भन्ने हामीले सोच्न सक्छौँ। यो अहिले धेरै देखिएको भनेको चाहिँ यातायात भनौँ न, फ्युल, जसले चाहिँ त्यो पेट्रोल डिजेल लगायतका इन्धनहरू प्रयोग गर्दैछ, त्यसबाट एउटा धुवाँ निस्किनेबाट त्यो कार्बन डाइअक्साइडहरू निस्किरहेको हुन्छ भने, अनि हामीले खानाहरू बनाउने ग्यास अथवा दाउरा कोइला होइन के प्रयोग गर्छौँ, गुइठा, त्योबाट पनि हुन्छ। अनि त्यसै गरी हाम्रो बाली नाली लगाउँदाखेरि हामीले धान गहुँ काटेर त्यहीँ जलाउने गर्छौँ होइन, त्यो जलाउँदाखेरि पनि कार्बन डाइअक्साइडहरू उत्सर्जन भइरहेको हुन्छ। त्यसै गरी हामीले घरमा विद्युतीय उपकरणहरू, त्यो लग्जरियस उपकरणहरूमा चाहिँ त्यस्ता ग्यासहरू, रेफ्रिजरेटर, एसीहरू अनि हो, अनि त्यस्ता चलाउँदाखेरि पनि हामीले विचार पुर्याउनु पर्ने हुन्छ। हरियाली भएको भूभागमा कम तापक्रम र बाटोघाटो घरहरू यस्तो बस्ती एरियामा जहाँ रुखहरू छैन त्यसमा चाहिँ बढी तापक्रम, एउटै भूगोलमा भएका स्थानहरूमा पनि त्यस्तो देखेको हुनाले।
अघिल्लो वर्षहरू भन्दाखेरिमा चाहिँ हरेक वर्ष जस्तो नै तापक्रमहरू घटबढ हुने भइरहेको हुन्छ। यो वर्ष जति गर्मी भएको छ योभन्दा अघिल्लो 2012 2021मा पनि हामीले चाहिँ अलिकति महसुस हुने गरेको गर्मी असाध्यै धेरै भयो भन्ने खालको गर्मी चाहिँ बेहोरिसकेका छौँ। र गर्मी किन बढ्यो भन्दा चाहिँ धेरै कारणहरू देखियो होइन। अब विश्वभरि नै तापक्रम बढिरहेछ, त्यसले गर्दाखेरि पनि हामीले गरेकै क्रियाकलापहरूबाट पनि त्यो तापक्रमहरू बढिरहेछ। रुख बिरुवाहरू घट्यो होइन, घरहरू बढ्यो, रोडहरू बढ्यो, सहर बढ्यो, त्यसले गर्दाखेरि पनि यो चाहिँ गर्मी बढिरहेछ। त्यसको लागि चाहिँ अब हामीले रुख बिरुवाहरू ज्यादा भन्दा ज्यादा रोप्ने खाली जग्गाहरूमा, त्यस पछाडि कम काट्ने, अनि हरियाली कसरी बढाउन सकिन्छ भन्ने, त्यस पछाडि डिजेल पेट्रोल लगायतको प्रयोगहरूलाई चाहिँ कमी गर्ने, आम सर्वसाधारणले बुझ्दाखेरि चाहिँ यति कुरा बुझ्न पर्यो होइन।
यही जानकारी अनि कुराकानीसँगै हामी कार्यक्रम विपदका कुराको अन्त्यतिर आइपुगेका छौँ।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने तन्नेरी चासो टिमका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै म गीता चिमोरिया।
अनि म अमृत तिमल सिन्हा बिदा भएँ।
विपदको जोखिम कम गर्न पर्याप्त पूर्व तयारी गरौं।
नमस्कार।
नमस्कार।